मसँग न्यु खोज्न आउँदै हुनुहुन्छ, मसँग न्यु खोज्न आउँदै हुन्छ।
मेरो ब्लगमा म भन्छु ल। म न्यु खोजेको,
म भन्दैछु नि, जानु नि त्यहाँ थपक्क जानु।
मैले न्यु खोजेको होइन, मैले यो
मुवाले खानुहुन्छ भनेर राखिदिएको भए के बिग्रिन्थ्यो होइन? मुवालाई मिठो लाग्यो भन्नुभएको थियो। मुवाले मरे भरे म भातसँग खान्छु है कान्छी, यो अचार सकिन लागेको छ नचलाइदिनु भन्नुभएको कि हतार हतार मुवाले खानुहुन्छ भनेर त उसले त बट्टै रितो पारेछ र। अनि बट्टा चाहिँ हेर्नु न मुवानेर ऊ त्यहाँ बट्टा यहाँ छ, अचार यति छ सबै खाइसकेर त बट्टा त्यहाँ थुपारेर।
एउटा कुरा के
हेर्नु साथीहरू, यति धेरै अचार थियो कि मुवाले भरे खानुपर्छ भातसँग भनेर राख्नुभएको थियो। आमामा हतार हतार सोरसार पारेर सबै खाइसक्नु रहेछ, बट्टा त मुवा कुनामा लगेर राख्नुभएछ। त्यस्तो पनि गर्छन्।
आमामामा।
मस्त खानुभयो तर अचारको बट्टा उहाँ थुपार्नु भएको छ, मोल्नु पनि भएको छैन।
ए हेलो मिस, सुन्नु यहाँ, यहाँ मेरो कुरा पहिले कुरा सुन्नु होइन।
नकराउनु त्यो अचारको बट्टा मोल्नु बाठै।
मैले लुगा
रुबीले बोल्नु पर्यो भने एक नम्बर झुट बोल्छ, रुबीको कुरा नसुन्नु।
अनि किन होइन मुख
त्यो जानु त त्यहाँ भाँडा मोल्नु त, त्यो बट्टा सट्टा मोलिहाल्नु।
अनि तपाईँले मुखतिर।
तिन अचार चाखेको हौ, एक बट्टा अचार लगेको नि त, लप्सीको खट्टी मिठी बनाउनु भएको रहेछ।
के अरे कान्छी, अचार चाखेको? अँ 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 त्यो पनि भर्खर ताजा बनाइदिनु भएको, उहाँ आन्टीले बनाउनुहुन्छ है।
अँ यी यहाँ चाख्नु दिनु भएको हेर्नु, यहाँ एक बोटुको एक बोटुको ल्याउनु भएछ हौ, ल्याउन पनि
यहाँ हेर्नु उहाँले यो सबै अचारी थोरै छैन, यो अचारै अचार छ। तपाईँहरूलाई नि लिन मन लाग्छ भनेदेखि यहाँ आन्टीसँग यहाँनिर यहाँ खोइ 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 बोर्डै छैन त। ए गङ्गा भाइ सब्जी पसल अरे, यहाँ नम्बर पनि देखिँदैन रहेछ, नम्बर देखाउँछ।
पुरानो सब्जी।
यहाँनिर यसो सम्पर्क गर्नु। यहाँनिर भर्खरको ताजा चटनी हेर्नु त, चाख्न पनि दिनुहुन्छ तपाईँहरूलाई।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लगमा। सो साथीहरू, अब चाहिँ म फेरि अहिले बेलुका बेलुकाबाटै भ्लग स्टार्ट गर्दैछु, किनभनेदेखि अब अघि मुवा डेडी हुनुहुन्न थियो, अनि यहाँ दाइले फेरि यो बाह्र बेला फेरि लगाउँदै हुनुहुन्छ क्या। अनि यहाँनिर गेट पनि बनाउँदै हुनुहुन्छ नि त यसरी। अनि यहाँ दाइहरूलाई खाजा पनि दाइलाई पनि दिनुपर्ने थियो, अनि हामीले पनि खाजा खाएको थिएनौँ।
हाम्रो एकजना फ्यामिलीले के भन्दै हुनुहुन्थ्यो थाहा छ, सब्सक्राइबरले के भन्दै हुनुहुन्थ्यो भने, ए दाई खै यता, ए दाई त्यत्रो पैसा कमाउँछौ युट्युबबाट, जा अब यति मुला त भुवारै लाउनु नि भन्दै हुनुहुन्थ्यो क्या। अब यस्तो हो, पैसा कमाउँछौ भन्दैमा अब पैसा पुरा वाल साल लाएर पुरा उयो गर्न पनि सकिँदैन र अब एउटा युट्युबबाट त्यस्तो धेरै वाल लाउने नै पैसा आउँछ भन्ने पनि कुनै ग्यारेन्टी हुँदैन। हुन्छ थोरै 2-4 रुपियाँ हुन्छ, मिहिनेत गरेपछि दुःख गरेपछि 2-4 रुपियाँ त हुन्छ। तर कस्तो हुन्छ भने गाउँठाउँमा भनेको वालभन्दा पनि भइसक्यो यो राम्रो देखिन्छ क्या, यसको मजा बेग्लै छ क्या। यो गाउँ हो, यो सहर होइन नि त। यहाँ भनेको अलिकति पुरानो भाइब्सहरूमै हामी चलिरहेका हुन्छौँ। अब यो अपडेट भयो भन्दैमा अब गाउँका हर कुराहरूलाई चाहिँ हामीले त्यसलाई क्यान्सल गर्ने कुरा आउँदैन हो। थाहा छ वाल भनेको वालै हो, पैसा हुँदा अब घर बनाउँदा वाल लाग्छ, त्यो अब समय अनुसारमा त्यो घर पनि त्यही अनुसारको हुनु पर्यो।
नयाँ घर बनाएपछि लाउने,
अहिले भनेको यत्तिको अब भाइब्स अस्ति अब हाम्रो भाइहरू आयो नि त पोखराबाट, त्यो हाम्रो क्रेजी भाइहरू आउँदाखेरि उहाँहरूले के भन्यो भन्दाखेरि, ओ दाइ यस्तो यो त मलाई त पुरानो भाइब्स पो आयो त रमाइलो भयो भनेको।
अँ
यसको रमाइलो बेग्लै छ। यसमा भनेको मैले अहिले यतिको घरमा मैले यहाँनिर पैसा तिरेर वाल लाउन भनेको कम्तीमा पनि अहिले मेरो उयो गर्ने हो भने मेरो त्यो यो भन्छ नि, यो के अरे, यो कम्पाउन्डै मात्र घेर्ने हो भने मेरो वाल भनेको कम्तीमा पनि 10 लाखको वालले पनि भ्याउँदैन, त्यति ठुलो छ मेरो कम्पाउन्ड।
वाल लाउनु हो त नि।
थोरै छ ठुलो, यहाँबाट उहाँ परसम्म छ, उहाँबाट उहाँ छ, झन्डै 100 फिट भन्दा माथि छ, तलसम्म छ। अनि यो वरिपरि लाउने हुँदा त मेरो 10 लाखले पनि भ्याउँदैन। अनि पछि भनेको चाहिँ कस्तो हुन्छ भने घर बनाइसके पछाडि भनेको अब कति इँटाहरू पनि त्यहीँ हुन्छ होइन, घर बनाउँदाखेरि कति इँटाहरू उब्रेका हुन्छन्, कति ढुङ्गाहरू उब्रेका हुन्छन्, सिमेन्टहरू उब्रेका हुन्छन्, अनि मिस्त्रीहरू पनि त्यही घर बनाउँदा अलरेडी आइरहेका हुन्छन्। त्यसो गर्दाखेरि भनेको वाल भनेको पछि घर बनाउँदा अनि ठेक्का पनि वालसहितको दिँदाखेरि चाहिँ अलिकति सहुलियत पर्छ। अहिले नै मैले चाहिँ अब होइन वाल मात्र लाउन आउन भनेर मैले मिस्त्री खोज्न गएँ भनेदेखि मिस्त्रीले अहिले एउटा वाल मात्र बनाएको मात्र 2-2.5 लाख रुपियाँ जेला लिन्छ। त्यस पछाडि त्यसलाई सामान झार्दा, रड झार्दा, दुनियाँ गर्दाखेरि भनेको साँच्चै भन्नु भने अहिले 10 देखि 12 लाख रुपियाँ त नर्मल्ली मेरो घरको लागि वाल चाहिन्छ। अनि यो घरको लागि मैले वाल बनाउनु भन्दा बरु समय आएपछि घरै भत्काएर एउटा वालसहितको घर बनाउनु चाहिँ राम्रो। तर सब्सक्राइबरले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने यो यस्तो के गर्नु भएको, यो राम्रो भएन भन्दै हुन्थ्यो। तर यसको मजा धेरै अलग छ, यसको रमाइलो अलग छ क्या।
अब बेलुका त यो गेट लाउने काम पनि
उहिलेदेखि नै किनभने बेलुका भनेको यो भनेको पुरानो भाइब्स हो, यो यतिको भाइब्स भनेको चाहिँ यो राम्रो। अनि फेरि यसको लागि भनेर यो चाहिँ किन लाएको भन्नुहुन्छ भनेदेखि यो कुनै चोरको लागि, कुनै उसको लागि मैले यो लाएको होइन। यो भनेको चाहिँ गाईबस्तु, यो बाटोमा हिँड्दाखेरि चाहिँ गाईबस्तु आउँछ, गाईबस्तु आएको बेलामा चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ गाईबस्तु फुत्त पसिदिन्छ। पसिदिँदाखेरि भनेको केटाकेटी त्यहाँ नानी बाबुहरू, अब मेरामा त छैन नि त छोराछोरी, अब उता अरूको घरको आएको हुन्छ, पल्लो घरका मान्छेहरू आएका हुन्छन्।
यहाँ बसेका हुन्छन्। अनि त्यहाँ आँगनमा के के सुकाएको हुन्छ, कहिलेकाहीँ अब साग सुकाएको हुन्छ, कहिलेकाहीँ के के सुकाएको हुन्छ। कस्तो हुन्छ भने बाख्रालाई भन्दा पनि स्पेसल गाईबस्तु चाहिँ यहाँबाट हिँडाउँदाखेरि चाहिँ सट्टै पसिदिन्छ। यो बाटो लिएर जाँदाखेरि कहिलेकाहीँ गाईबस्तु यता पसिदिन्छ।
यता
अनि अर्को कुरा के छ भने जो पायो त्यही अब हुन्छ नि त, अब धेरै मान्छे पनि इमान्दारी मान्छेलाई पनि अब के हुन्छ भने वा यो यति लगाएपछि ए जान्न है भन्ने पनि हुन्छ। अब एउटा हुन्छ नि चोरलाई होइन कि, चोरलाई छेकेको होइन क्या यहाँ भनेको चाहिँ एउटा।
अरूभन्दा पनि यहाँ त्यो जाँड खाएर ऊ भएर लडिँदै हिँड्ने मान्छे हुन्छ नि, त्यस्तो मान्छे चाहिँ अब भत्ता भत्ता पसिदिन्छ क्या।
अनि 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 यहाँ धेरै कुराहरू मतलब धेरै नरोके पनि केही हदसम्म चाहिँ हल्का फल्का रोक्छ। अनि अर्को कुरा म्याक्सिमम समस्या के भएको भनेदेखि अर्को अब हात्ती आउँछ। मेन कुरा हात्ती आएपछि चाहिँ के हुन्छ भने हात्ती चाहिँ उताबाट धपाउँदै ल्याउँछन्, यो बाटो चाहिँ धपाउँदै ल्याउँछन्, कहिले यता एक बाटो ल्याउँछन्। अनि त्यसो बेलामा चाहिँ के हुन्छ भने हात्ती पनि धापिएर यता आउँछ भने त हात्तीलाई रोक्दैन यसले, तर पनि के हुन्छ भने त्यसलाई धत्काइन्जेलमा चाहिँ अब हामी पनि त अब उठ्छौँ, ड्याङ ड्याङ र डुङ पार्छौँ, अनि हात्ती भाग्छ। के हुन्छ एउटा जस्ट एउटा लोजिक मात्र हो क्या, सेफ्टी मात्र हो क्या।
बिचरा के गरेको यो सबै पानी नै पानी बिचरा।
के अहिले पानी खाएर आएको नि त, त्यसो हो, त्यसलाई गलत सोच्नु हुँदैन।
ए
यो भनेको एउटा पुरानो भाइब्स हो, पुरानो भाइब्सलाई हामीले बिर्सिनु हुँदैन। नराम्रो तपाईँले पनि हुन त तपाईँले पनि नराम्रो कमेन्ट गरेको भन्न चाहिँ खोजे होइन, त्यो पनि तपाईँको कमेन्ट पनि सही हो। आखिरी अलिकति पैसा हुँदा वाल लगाएको राम्रो हुन्थ्यो भन्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट के छ भने यो जुन बाँस छ नि, यो बाँस पनि यतिखेर भनेको छाट्ने समय आउँछ। यो यतिखेर चाहिँ बाँस चाहिँ के हुन्छ भने बाँसलाई निकालिन्छ, यतिखेर दुई तिनवटा चार पाँच घना चाहिँ बाँस निकालिन्छ। अनि यो बाँसको पनि सदुपयोग भयो क्या, मेन कुरा यो बाँसको सदुपयोग हो। उ त्यो बाँस हेर्नु त छाँटेको छ, यो बाँस पनि अब हामीले छाँट्यौँ। किन छाँट्यौँ भन्दा त्यहाँनिर फेरि अब यतिकै छोड्यो भने बाक्लो हुन्छ, नभए यो बाँसहरू मर्छ, त्यतिकै मरेर त्यतिकै त्यहीँभित्रै कुहिन्छ। त्यो भएपछि के हुन्छ, त्यो बाँसलाई पनि निकालेर चाहिँ सदुपयोग गरेको भने चाहिँ अब बुझ्नुभयो होला, मैले डिटेलली सबै बुझाइदिएँ होइन। ल
ल साथीहरू, मेरो चाहिँ नि के छ भने हाम्रो एकजना युएसबाट दिदीले काम दिनुभएको थियो कि त्यो काम चाहिँ मैले बुटिक गर्न दिएको थिएँ, बुटिक गरेर सक्नुभयो अरे। अनि अब म गएर देखाइदिन्छु। अनि उहाँबाट दिदीले पनि भन्नुहुन्थ्यो मलाई पनि बुटिक गरिसकेपछि देखाइदिनु है बहिनी, हेर्छु कस्तो भएछ भन्नुहुन्थ्यो। उहाँलाई देखाइदिनु पऱ्यो, अनि त्यसपछि सिलाउन दिनुपर्छ बुटिक गरिसकेपछि, अनि सिलाउन दिनु पऱ्यो भनेर चाहिँ अनि सिलाउन दिनलाई म जानु लागेको। अनि गाडीमा सब्सक्राइबरहरू जाँदै हुनुहुँदो रहेछ, प्या प्या पारेर बोलाउँदै हुनुहुन्थ्यो। सब्सक्राइबर हुनुहुन्छ होला नि त, थाहा भएन, प्या प्या पार्दै जानुभयो। अनि अब जान्छु, अनि गएर अब त्यो सिलाउन दिन्छु ओर्छु होइन। अनि उहाँलाई पनि म भिडियो गरेर देखाइदिन्छु, अनि देखाइसकेर अनि आउँछु। त्यतिको लागि हिँडेको अहिले म, किनभने अब काम जिम्मेवारी लिइसकेपछि त अब लिएको काम त गर्नै पर्यो होइन। अनि तपाईँहरूले पनि अब काम देखाउनु भएन त दिदी, काम छोड्नु भयो क्या भन्नुहुन्छ, त्यही भएर पनि अहिले देखाउनु थालेको छु मैले। अब गएर अनि त्यो काम सकेर अनि त्यस पछाडि आउँछु। अब हेर्दै गर्नु, म तपाईँहरूलाई पनि देखाउँछु सबै त्यहाँनिर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, काम के सकिएछ कि सकिएको छैन भनेर म देखाउँछु। सो हेर्दै गर्नु होला। मैले अघि भनेको साडी चाहिँ यही हो होइन, यहाँनिर हेर्नु होला साथीहरू, यही हो। अनि यसमा चाहिँ मामु छोरीको सेट हो क्या, मामु र छोरीको लागि साडी चोलो, अनि सानो बच्चाको लागि जामा हो। यो चाहिँ ठुलो छोरीको लागि यस्तो डिजाइनमा साडी बनाइदिनु भन्नुभएको थियो, किनभने यो धेरै हेभी नबनाइदिनु भन्नुभएको थियो कि। यो चाहिँ छोरीको हो, यो चाहिँ मामुको हो। मामुको चाहिँ यस्तो बुट्टावाला बनाइदिनु, छोरीको चाहिँ नबनाइदिनु भन्नुभएको थियो, उसलाई लगाउन गाह्रो हुन्छ भनेर। अब यो चाहिँ साडी रेडी भइसकेको छ होइन, यो मामु छोरीको साडी रेडी भइसकेको छ। अब यसलाई चाहिँ फल्स लाउन दिनुपर्ने छ, यहाँनिर हेर्नु होला। अनि यहाँ चाहिँ बच्चाको जामा रेडी हुँदैछ होइन, यो चाहिँ बच्चाको जामा हो, सानो नानीको, 3-4 वर्षको नानीको हो यो चाहिँ। यो चाहिँ अनि यहाँ दाइले काट्दै हुनुहुन्छ, अनि चोलो पनि काट्दै हुनुहुन्छ दाइले। चोलो कपडा कता राख्नु दाइ? चोलो पनि काट्दै हुनुहुन्छ बच्चाको र आमाको दुईजनाकै। यहाँनिर हेर्नु होला है, यो चाहिँ बच्चाको र आमाकै चोलो हो। यो चाहिँ ऊ मामुको चोलोको भाग भइहाल्यो। अनि यो पनि मामुको चोलोको पछाडिको भाग होइन, यो पछाडिको भाग हो है, यस्तो हुन्छ, यहाँ खिप हुन्छ। अनि यहाँनिर छ अगाडिको भाग, तर अब यो काट्नै बाँकी छ नि त, अनि त्यही भएर यो बाउला भइहाल्यो। अनि यहाँ बच्चाको पनि छ, यो बच्चाको है, बच्चाको चाहिँ यो एउटा मात्रै बुट्टा छ, बच्चाको चाहिँ तल मात्रै बुट्टा छ। अनि यो पनि भइहाल्यो। अनि पछाडिको भागमा चाहिँ बच्चाको यस्तो मात्रै छ, यसमा चाहिँ बुट्टा छैन क्या, पछाडि चाहिँ सिम्पल छ, यसरी बनाएको छ, यहाँनिर हेर्नु होला। अनि यो अगाडिको भयो, यो अगाडिको यसरी बनाएको छ। यो चाहिँ मामु र छोरीको सेटै हो क्या, अनि यसैमा मिल्ने सेट चाहिँ। अनि यो सानो बच्चाको जामा हो, यो चाहिँ नेट काट्दै हुनुहुन्छ। सो यहाँनिर अब यो रेडी भइसकेपछि अनि सबै यो रेडी भएर फिनिसिङ भइसकेपछि अनि देखाउँछु म। यहाँ दाइले कटिङ गर्दै हुनुहुन्छ नि त, त्यही भएर डिस्टर्ब नगरेको अब दाइलाई।
के अरे कान्छी, अचार चाखेको?
अचार चाखेको हौ, एक बट्टा अचार लगेको नि दाइ।
अँ
लप्सीको खट्टी मिठी बनाउनु भएको रहेछ।
त्यो पनि भर्खर ताजा बनाइदिनु भएको, उहाँ आन्टीले बनाउनुहुन्छ है। यहाँ हेर्नु उहाँले यो सबै अचारी थोरै छैन, यो अचारै अचार छ।
यहाँ चाख्नु दिनु भएको हेर्नु, यहाँ एक बोटुको एक बोटुको ल्याउनु भएछ हौ, ल्याउन पनि
तपाईँहरूलाई नि लिन मन लाग्छ भनेदेखि यहाँ आन्टीसँग यहाँनिर यहाँ खोइ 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 बोर्डै छैन त। ए गङ्गा भाइ सब्जी पसल अरे, यहाँ नम्बर पनि देखिँदैन रहेछ। ल म नम्बर देखाउँछु, यहाँनिर यसो सम्पर्क गर्नु।
पुरानो सब्जी है।
यहाँनिर भर्खरको ताजा चटनी हेर्नु त, चाख्न पनि दिनुहुन्छ तपाईँहरूलाई, अरूलाई पनि दिनुहुन्छ चाख्न? आन्टी अरूलाई पनि दिने चाख्न,
आज पनि खुल्ला थियो र दिनुभएको,
अरूलाई पनि दिनुहुन्छ चाख्न। अनि यहाँ आएर अन्त नि तपाईँहरूलाई चाहिन्छ भने अचार भन्नु है साथीहरू।
आज खुल्ला थियो अनि दिनुभएको हौ।
यहाँनिर यस्तो मौका नछोड्नु, यहाँ तातो तातो छ, भर्खर हाल्नुभएकै, भर्खर हालेको, मिठो छ, मिठो छ। आम्मामामामा त कस्तो बाटै बाटै अचार हेर्नु त, यस्तो बजारमा अचार हेर
दिनुभएको कि अरू त कि प्याक गरेर लानु?
अन्त अनि बोटुकै बोकेर हिँड्न घर।
धनियाँ र यो उत्रै साइज हो, भोलि ल्याइदिन्छु है भन्दै बाटो बाटो खाँदै।
न हेर्नु त यहाँ अचार, यो लप्सीको अरे है साथीहरू, यो लप्सीको अचार। हामीले यहाँनिर यहाँ आउनु, यहाँ दिदीकामा आउनु, यो दिदीकामा यो बजारमा छ, ट्याक्कसँगले आएर यहाँ अचार माग्नु। यहाँ ताजा अचार पाउँछ, ताजा यस्तो राम्रो अचार पाउँछ, ऊ आफै पनि खाँदै हुनुहुन्छ। फेरि यहाँ आएर राम्री दिदीको दोकान कहाँ छ भन्नु भने सबैले बताइदिन्छन् होइन। यहाँ आएर दाइ चाहिँ उति हुनुहुन्छ, दाइले नै हो बनाउने, दिदीले नै हो बनाउने। अनि यहाँनिर यस्तो मिठो हुन्छ अचार। मैले पनि हिजो अस्तिका दिन जलपाईको अचार पनि यहीँबाट लगेको। कहाँ गयो कि भाडा मोल्न हिँड्ने कि मोल मोल? ल यहाँनिर आउनु ल, यो अचार टक्कसँगले।
साग्रे हौ, काट्नु भयो पैसा।
काटिवरी पैसा फिर्ता पाइसकिस् त तैँले? ल टक्कसँगले कति पर्छ एउटा लप्सीको बट्टालाई?
लप्सीको अचार खट्टी मिठी 400,
अर्कोलाई?
अमिलो 300 होला,
अर्को 300,
ए अनि त्योभन्दा महँगो छ छैन?
ठुलो 1 किलोको 500,
ए त्यस्तो हो भने सस्तो सस्तो हो।
अमिलो चाहिँ खट्टी मिठी त 700 पर्यो।
खट्टी मिठी त
ए ल ल ल ल ल आउनु यहाँ दाइकामा ल, यसो खाइस् तैँले?
खाइराख।
ल।
सो साथीहरू म पनि अब घर आइपुगेँ अचार लिएर होइन। अचार चाहिँ वहीँनिर चाखीवरी लिएर आएको कि भर्खर बनाउनु भएको रहेछ। अनि खटेमिठी अचार लप्सीको, अनि मलाई चाखीवरी जानु न भन्नुभयो नि त। अनि अस्ति पनि त्यो जलपाईको ल्याएको थियो खटेमिठी, त्यो सकियो, त्यो पनि चाखीवरी दिनुभएको थियो कि। अनि यस्तो मिठो भयो। अनि मैले एकपल्ट लप्सीको अचार लिएर आएको छु यहाँनिर। अब घरमा बनाउने चाहिँ जहाँ घर चल्दैन साथीहरू, यो तातो तातै ताजा छ क्या, तातो तातै छ अझै पनि। अनि यहाँनिर सब्जीहरू रेडी छ, अब सब्जी पकाउनु पर्यो। दाल साल पकाइसक्नु भएको रहेछ। अब म जाँदा चिया खाएर गएको साथीहरू भाँडाकुँडा अहिलेसम्म मोलेको छैन। हेर्नु यहाँ यस्तो छ जाँगर मेरो नन्दको, होइन,
आखिरमा मल चाहिँ म नै छु होइन, आखिरमा मल्ने त म नै हो नि।
यस्तो छ जाँगर। म गएर 1-1.5 घन्टामा काम सकेर म आएँ होइन। अनि बिहान भातसँग अचार मस्त खानुभयो, तर अचारको बट्टा उहाँ थुपार्नु भएको छ, मोल्नु पनि भएको छैन।
ए हेलो मिस, सुन्नु यहाँ, यहाँ यहाँ मेरो कुरा पहिले कुरा सुन्नु होइन।
नकराउनु त्यो अचारको बट्टा मोल्नु बाठै।
मैले लुगा धुँदै थिएँ।
म उसले लुगा धोएको मैले पखालेको, अघि लुगा उठाएको थिएन मैले उठाएको आएर। अनि भाँडा पनि मोलेको छैन, अहिले मोल्नु भनेर कराउँदा कराउँदा गरेर मोल्नु लगाएको, त्यही पनि यहाँ भाउ खोज्दै आउँछ लुचुप्प लगाएर त्यो भाँडा मोल्नु, त्यो बट्टा सट्टा सबै मोल्नु, यहाँ न्यु खोज्ने होइन, बुझ्नुभयो? त्यही हो साथीहरू कुरो होइन। यो रुबीले बोल्नु पर्यो भने एक नम्बर झुट बोल्छ, रुबीको कुरा नसुन्नु।
अनि किन होइन म
त्यो जानु त त्यहाँ भाँडा मोल्नु त त्यो बट्टा सट्टा मोलिहाल्नु।
अनि तपाईँले म किन
3 बजी चिया खाएको अहिलेसम्म मोलेको छैन। 3 बजी म चिया खाएर 4 बजीतिर हिँडेको मान्छे अहिलेसम्म त्यो भाँडा मोलेको छैन होइन।
सुन्नु न, सुन्नु सुन्नु जा।
यत्रो बेरसम्म जानु त भाँडा मोल्नु छिटो थाहा पक्का। यहाँ मसँग हेर्नु न आज न्यु खोज्न, मसँग न्यु खोज्न आउँदै हुनुहुन्छ, मसँग न्यु खोज्न आउँदै हुनुहुन्छ।
मेरो ब्लगमा म भन्छु ल, म न्यु खोजेको,
म भन्दैछु नि जानु नि त्यहाँ थपक्क जानु त्यहाँ भाँडा मोल्नु, त्यो बट्टा सट्टा मोल्नु।
मैले न्यु खोजेको होइन, मैले यो बट्टो
बिहान अचार यति छ सबै खाइसकेर त्यो बट्टा त्यहाँ थुपारेर।
त्यो एउटा कुरा के
हेर्नु साथीहरू यति धेरै अचार थियो कि मुवाले भरे खानुपर्छ भातसँग भनेर राख्नुभएको थियो। आमामा हतार हतार सोरसार पारेर सबै खाइसक्नु रहेछ, बट्टा त म कुनामा लगेर राख्नुभएछ। त्यस्तो पनि गर्छन्।
आमामामा होइन गाइस, म भन्छु ल, म बिहान
ए होइन नभन्नु न, गफ नदिनु क्या, यहाँ भिडियो छैन भन्दैमा होइन भन्नु पाइन्छ?
ए कस
यस्तो धेरै झुट बोल्नु त नपाइने त त्यो केटी।
त्यस्तो होइन कि गाइस, थाहा छ के भएको थियो? उहाँले के भन्नुभयो, दुईटा
लुगा मात्रै चोर्ने भनेको त अचार पनि चोरेर खायो भाइ, अचार धरी चोरेर खायो।
मेरो कुरा त मलाई बोल्न दिनुहुन्छ।
त्यही पनि भात खाँदाखेरि के सबैजना भात खाएर गइसक्नु भयो अनि उसले त्यो अचार चोरेर खायो सबै।
ए भगवान्,
मुवालाई मिठो लाग्यो भनेको अचार कमसेकम मुवाले खानुहुन्छ भनेर राखी त दिनु।
मेरो कुरा सुन्नु ल गाइजहरू।
मुवाले खानुहुन्छ भनेर राखिदिएको भए के बिग्रिन्थ्यो होइन? मुवालाई मिठो लाग्यो भन्नुभएको थियो, मुवाले भरे म भातसँग खान्छु है, कान्छी यो अचार सकिन लागेको छ नचलाइदिनु भन्नुभएको कि हतार हतार मुवाले खानुहुन्छ भनेर त उसले त बट्टै रितो पारेछ र। अनि बट्टा चाहिँ हेर्नु न उहाँनिर ऊ त्यहाँ बट्टा यहाँ छ। अनि यो बट्टा मोल्नु पर्दैन, यहाँ लुकाएर राख्छन्, यहाँ लुकाएर राख्छन् बट्टा।
होइन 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 होइन, यतातिर त म भन्छु, यो लुकाएको, मैले लुकाएको होइन, तपाईँले राख्नुभएको।
मैले राखिनँ कि, मैले बिहान भातसँग मात्रै अलिकति खाएको, तपाईँले जस्तो त्यो आएर चम्चीले निकाल्दै खाएको होइन क्या मैले।
लु ए यस,
गफ नदिनु।
चम्चीले खायो आफूले तपाईँले खानुभएको।
अँ चम्चीले तपाईँले निकाल्दा मलाई लाउनुहुन्छ आरोप। हेर्नु त अहिले आएर मुवाले गाली गर्नुहुन्छ भनेर, मुवाले गाली गर्नुहुन्छ भनेर अहिले मलाई आरोप लाउँदै हुनुहुन्छ होइन, मलाई आरोप लाउँदै हुनुहुन्छ होइन।
गाइज कसम भनेको होइन, म झुट बोलेको होइन, मलाई होइन, मलाई देख्नुभयो, हेर्नुभयो, जो चोर त्यहीको ठुलो सोर,
गफ लाउँदै लु जानु न त छिटो गर्नु।
जो चोर त्यही ठुलो सोर। गाइज मलाई बोल्न दिँदो, हेर्नु मलाई बोल्न दिँदो छैन, तपाईँहरू आफू बुझ्नु कि कसले चोर्यो, कसले खायो, कसले के गर्यो।
अनि यहाँ सफाइदिनु पर्दैन क्या।
मलाई त्योभन्दा म केही बोल्दिनँ बढी।
तपाईँले भन्नु खोजेको के, मलाई चोर भन्ने तपाईँले? म चोर छु? मैले ल्याएको अचार मै चोर छु?
एउटा कुरा भन्नु त, मैले चोर त मैले भने, बट तपाईँले अचार होइन गाइज म भन्छु ल, अचार यतिको थियो, यति यति पनि सकेको थियो, त्यो डब्बा डब्बामा थियो कि। अनि एउटा थियो कि त्यो के भन्छ त्यो के अरे जलपाई नै एउटा थियो। अनि भाउजूले के भन्नु, अब सकिसक्यो खाइदिउँ होइन। अनि उहाँले सोसार खानु
ए मैले खाइदिउँ भने?
कसम त आफ्नोतिर क्यामेरा अन, आफ्नो यस्तो गर्नु त, यस्तो गर्नु त आफ्नोतिर, लु
अम्मामामामा कस्तो खालको केटी रहेछ भाइ। हेर्नु साथीहरू, साँच्चै होला मैले खाएन।
कसम, मेरो कसम खानु, मेरो कसम खानु।
अब कसम चाहिँ म खान्न नि त फेरि, त्यस्तो त दुनियाँ थोकमा त अचारमै कसम खानुपर्छ भन्ने चाहिँ छैन के। हावा हावा कुरा गरेर जे पाए त्यही लास्टमा त मलाई नै पो भनिदिएर भाइ मैले खाएको अरे।
अब कुरा आफै
म त भातसँग अलिकति मात्रै खाएको, भात खाइसकेर फेरि सबैजना माथि चढेपछि त आएर खाएको होइन नि त मैले। अघि मलाई अचार खोइ भनेर सोद्धा त अचार छैन, बटै छैन।
होइन, भाँडा मस्काउँदाखेरि त्यो डिब्बा कसले, होइन भाँडा मस्काउँदाखेरि त्यो डिब्बा कसले,
भाँडा मस्काउनु त डिब्बा थिएन कि, अघि दिउँसो मात्रै त्यहाँ गएको त्यो डिब्बा।
आमामामा, दिनभरि उहाँ हुनुहुन्थ्यो, 4 बजे जानुभएको, 4:30 बजे होइन। अनि दिनभरि डब्बा देख्नु भएन उहाँले।
ए म माथि भिडियो एडिटिङ गर्दै थिइनँ त रुममा, बोल्दा किन आउनु तल रुममा, के जान्नु म नुहाउन गएको भनेर भन्दै हुनुहुन्थ्यो, नुहाउन गएको भनेर ढाँटेर आउनुभएको तपाईँ।
अनि म तल के गर्दै थिएँ मम्मी, म रुमैमा थिएँ। ए न म बाथरुममा अचार खाँदै थिएँ बसेर। होइन गाइस, हो म बाथरुममा लगेर चाहिँ कसै बस्दै यस्तै खाइराख्दै थिएँ अचार।
त्यही नुहाउन जान्छु भनेर आएकै बेला खाएर जानुभयो।
अब के गर्नु गाइस होइन, मिठो थियो अचार होइन, बब्बाल थियो होइन, सुन्नु बब्बाल थियो, तर कसम I swear होइन, मैले चोरेर खाएको होइन होइन, मलाई भाउजूले आफ्नै हातले दिनुभएको थियो, मैले खाएको।
हो जे भयो भने सत्य त निक्ल्यो नि त। तपाईँले चोरेर खाएको होइन कि, तपाईँले त्यो अलिकति भएको मुवाले खान्छु भनेको थियो, त्यो खाएर तपाईँले बट्टामा राखेको हो कि?
त्यो खाने कसले भन्यो त, जो खाएर सकिदिउँ यति किन राखौँ भनेर कसले भनेको थियो?
मैले भनिनँ।
हेर्नु कसम भनेको झुट भनेको, उहाँहरू पछाडि हाँसिराख्नुहुन्छ मलाई झुट।
अँ म हाँस्छु, म हाँस्छु।
यसरी लु बोल,
हे भगवान्, हे राम, हे प्रभु, तिमी आफू गल्ती गर्दै मलाई लाउँदै नगर है।
हेर्नुभयो। ए ल ल प्रभु माफ गरिदिनु हजुर,
हो गुड, हो यसरी यसरी बरु गल्ती स्वीकार्नु भयो भने म मान्छु होइन, तर त्यो फोगट्टे त्यो हावाको तालमा त्यो त्यस्तो गरेर गल्ती गर्ने लास्टमा होइन भाउजूले खाम भन्नुभयो, भाउजूले गर्नुभयो चाहिँ नभन्नु।
मैले नै खाएको हजुर, म होइन हजुर, मैले नै खाएको हजुर, मैले नै गल्ती।
बरु मैले गल्ती गरेँ भाउजू, अँ मैले खाएँ।
यो पनि अब यो पनि सकेपछि होइन मेरै नाम राखिदिनु। त्यो घिउ पनि सकेको थियो होला, त्यो चोरी चोरी मैले होइन, त्यो घिउ पनि मैले नै खाएको एक्लै।
घिउ त तपाईँ र मैले नै खाएर सक्या हो, घिउ त तपाईँ र मैले खाएर सक्या हो। मैले बट्टा पनि मस्काएर राखेको यहाँ, घिउ खाइसकेपछि बट्टा पनि मैले मस्काएर राखेको। तपाईँ त्यो बट्टा लगेर त्यहाँ कुनामा राख्ने, त्यसलाई मस्काउनु पर्दैन, त्यो बट्टा काम दिँदैन।
आमामामामा, कसम भनेको झुट बोल्न सिक कविता घिमिरेसँग, बाउनीसँग।
फेरि के भन्नु, फेरि के भन्नु भने, के भन्नु भने म हेर्नु, म अचारको बट्टा त्यस्तो हालत बनाएर आएछ।
हो त मतलब बाहुन भएर के भन्छ तपाईँलाई झुट बोल्न अलिकति पनि लाज लाग्दैन?
यस्तो नगर्नु कि रुबी तपाईँलाई।
तपाईँ पनि यस्तो नगर्नु न यार, यो तपाईँले खाएको होइन, यो हेर्नु, यो के हाल्नु भएको थियो यसमा?
अँ मैले खान्छु अचार एक्लै।
के मैले खान्छु एक्लै?
कस्तो केटी हो, यति यति अचार थियो नि तपाईँले खाएको होइन?
खानु त मैले पनि खाएको थिएँ, तर तपाईँले पनि खानुभएको थियो नि।
हो अनि मैले भातसँग मात्रै खाएको नि त, भात खाइसकेर भाँडा मोलिसकेर आएर मैले खाएको होइन नि त।
ए आएर म पनि त भातैसँग त खाएको।
तपाईँ त नुहाउनु जान्छु भनेर आएर खाएको होइन त।
ओ बा, हो बा, हो, मैले नै खाएको, मैले नै खाएको बा, मैले नै खाएको।
अनि
तिमी यति राम्री, तिमी जस्तो कोही राम्री छैन यो संसारमा, तिमी मात्रै राम्री छौ बाबा, म त राम्री छैन, मैले सबै चोरेर खाएको। त्यो भोलि पनि त्यो सकेपछि मेरै नाम राख ल। खुसी, ह्याप्पी।
मै किनेर ल्याउँदैछु अचार, अब मै सक्छु त बाबा खाएर।
होइन, मैले नै खाएको के, मैले नै गाइज। यो एक डब्बा थियो सक्यो, यो मैले नै खाएको होइन।
एक डब्बा पुरा होइन, तपाईँले अलिकति खाएको
अलिकति होइन, अलिकति यति यति थियो भनौँ न, यति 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 थियो होइन, यति यति मेरो पेटमा, यी पेटमा खाएर अनि टोइलेटमा पनि निकालिसकेँ, हेर्दा हुन्छ होइन।
हो, त्यति थियो। अझ हेर त यत्रो बेरसम्म एउटा भाँडा धरी नमोलिकन बस्नु भएको भयो, छोडिदिनु, म आफै मोल्छु।
मेरो ब्लगमा हेर्नु गाइजहरू होइन, ब्लगमा हेर्नु मैले के के गरेँ के के गरिनँ त्यो तपाईँहरूलाई थाहा हुन्छ। सो म यहाँनिर सबै
के गर्नुभयो अरे म गएपछि 1-1.5 घन्टामा दाल बसाउनु भयो अरे, यति सब्जी काट्नु भयो अरे है, अनि चामल हेर्नु भयो अरे। त्यति नै हो काम, काम त्यति नै हो, अरू केही छैन। बाफ्रे, गफ मार्यो बस्यो, अनि त्यो उसमा मोबाइलमा यत्तिकै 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 सार्यो, स्क्रोल गर्यो बस्यो, केही काम छैन।
होइन। तपाईँले के भन्छ मुला कुच्नु भएको, अनि त्यस पछाडि पानीमा बाल्टीमा पानी हजुरले लग्नु भएको
मैले त हो त नि, कसले लग्छ त अरू। सो यहाँनिर चाहिँ सब्जी पाक्यो साथीहरू। अघि चाहिँ बोल्दा बोल्दै यो मोबाइलको साइडमा टच भएर अफ भयो क्या, अनि अफ भएपछि मैले आऊ होस् न त भनेर अनि एकछिन यहाँ सब्जी पकाउनतिर लागेँ। अब चाहिँ खानासाना सबै त्यो पाक्यो, रेडी भइसक्यो। अनि यहाँनिर माम पनि रेडी भइसक्यो। अनि यहाँनिर अचार, अनि यहाँ छ दाल। अनि मैले भर्खरै भ्लग पनि अपलोड गरिदिइसकेँ। अनि मेरो नन्दको पारा हेर्नुहुन्छ, यहाँ हेर्नु ल, यस्तो छ,
होइन। म लाइभ इन गर्छु कि बोल्नु
यस्तो छ, यस्तो तालले जिन्दगी चल्छ। हेर्नु यहाँ
सोमा जान के हो
देख्नुभयो, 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 देख्नुभयो होला नि पारा कस्तो छ भनेर, देख्नुभयो होला नि होइन। टिकटकमा लाइभ भएन, कलमा व्यस्त, त्यत्तिकै हो 24 घन्टा। यो भाँडा ल्याएर यहाँ थुपारिदिनु भयो मस्काएर। यो भाँडा साँडा थन्काउनु गर्नु छैन, बाहिर गयो फोनमा हल्लियो कि त त्यही उसमा लाइभमा हल्लियो, त्यति नै, अरू केही काम छैन साथीहरू, अरू केही काम छैन। अब म यो भाँडासाँडा थन्काउँछु ओर्छु, अनि मुवा डेरीहरूलाई खाना खान बोलाउँछु। अनि यहाँ हाम्रो दाइ पनि हुनुहुन्थ्यो आज, सो दाइ पनि आउनुहुन्छ होला अब, अनि दाइलाई पनि खाना दिन्छु। अब यहाँ काम गर्नु भएको दाइ हुनुहुन्छ नि त, उहाँलाई पनि खाना खाना दिन्छु ओर्छु। सो अब हेर्दै गर्नु। सो यहाँनिर चाहिँ अब किन ड्याडी टोपी खोल्नुभयो, कति राम्रो देखिरहेको थियो टोपीले।
लाउनु न लाउनु।
टोपी खोल्नुभयो ड्याडी, होइन ठिकै छ।
खै दाल खै?
ए मैले दाल दिएको छुइनँ नि, पख्नु म दिन्छु। मैले मुवालाई र आयुषलाई चाहिँ हालिदिएँ, अनि बुवालाई चाहिँ दाल दिएकै रहेन रहेछ, यहाँ दाल दाल भन्ने हुनुहुन्छ। अनि यहाँ खाना खानु थाल्नुभयो।
होइन, टोपी खोलेको नि त अब गर्मी भयो नि त, होइन त्यो होइन।
ए टोपी लाउँदा बुढो देखिन्छ भनेर,
ल तैँले भनिस् ल अहिले।
टोपी लाउँदा बुवालाई बुढो देखिन्छ भनेर अरे बुवाले टोपी खोल्नुभएको होइन बुवा, होइन लाउनु भयो फेरि। हो राम्रो देख्यो त टोपी लाउँदा, टोपी लाउँदा राम्रो देखिन्छ नि।
अहिले दाल खानु
मुवा कस्तो छ अचार? मैले त मुवा चाखीहरू ल्याएको,
मिठो छ नि।
कस्तो छ भने त?
मलाई त कस्तो मन पर्यो।
मिठो छ नि लप्सीको?
मलाई त त्यो जलपाईको झन् मिठो लागेको छैन नि त्यो।
त्यो बनाउँछु भन्नुभएको छ त, बनाइदिन्छु भन्नुभएको छ।
मलाई एक बट्टा लु त ल्याइदे।
जलपाईको चाहिँ मलाई मिठो लागेन।
हो बनाइदिन्छु भन्नुभएको छ। जलपाई पनि,
जलपाई च्यवनप्रास जस्तै छ।
जलपाई चाहिँ अलिक धेरै गुलियो छ, यो चाहिँ अलिक धेरै अमिलो छ नि।
होइन, मलाई तिमीहरूलाई त्यस्तो लाग्यो, उस्तै हो।
हो मलाई चाहिँ अलिक अमिलो लाग्यो।
कस्तो मिठो छ।
मिठो छ नि, तात तातै पो लिएर आएको त, बट्टा तातै होला अझै,
मलाई कसरी ल्याएको यो?
तात तातै लिएर आएको हो नि त। 400 रुपियाँ खट्टी मिठीलाई, खट्टी मिठी 400, अमिलो 300।
अलिक अमिलो लियो ल अर्को पालि चाहिँ।
योभन्दा अमिलो तर यही मिठो हुँदो रहेछ हौ। बुवा कस्तो लाग्यो तपाईँलाई?
खट्टी मिठी चिनी मिसाएको।
अस्तिको मिठो कि यो मिठो? जलपाईको कि यो?
के
यो अचार
मलाई त जलपाईको पनि कस्तो मिठो लाग्यो।
होइन?
सक्यो
बुवालाई चाहिँ जलपाईको गुलियो, अँ बुवालाई चाहिँ
एकछिन न, मुवालाई बोल्न दे न, अनि लास्टमा म बोल्छु।
सक्यो जलपाईको भन्नु, अघि बिहानै सक्यो।
त्यो चाहिँ सकियो।
मिठो लाग्दैन झन्, मलाई राखिदिएको भयो।
कसलाई हो? होइन नि, बुवालाई मात्रै अलिक गुलियो भएको जलपाई, बुवाले चाहिँ खानु भएन त्यति धेरै। यो चाहिँ ठिकै खाने बुवा तपाईँलाई, अमिलो अमिलो गुलियो गुलियो।
सक्यो, अब म बोल्नु ल।
हजुर खाना ल्याइदिनु हुन्छ, म ल्याइदिन्छु। कस्तो छ ड्याडी भन्नु त?
त्यो त एक नम्बर राम्रो लाग्यो मलाई चाहिँ।
हो यहाँ खिच्दै गरेको नानी बुवाको अर्को हातले।
त्यही गर्दा
हो त्यसरी टच नगर्नु ल त्यहाँ, म बाहिर दाइलाई खाना थपिदिएर आउँछु।
यसमा के छ भने नि, सबै कुरो मिलेको रहेछ राम्रो लाग्यो।
ठिक छ है ड्याडी?
मलाई त ठिक लाग्यो। त्यो अस्तिको खट्टीमट्टी भयो अलिकति, म चाहिँ सुगर पेसेन्ट भएर त्योभन्दा राम्रो यो लाग्यो है।
अँ यो अलि अमिलो अमिलो मिसिएको छ नि त।
अमिलो अमिलो यो चाहिँ राम्रो हुन्छ ल, बराबरै हो।
मलाई त यो र त्यो मलाई त मिठो लाग्यो।
चटनी मजाले बनाउनु भएको रहेछ, मलाई चाहिँ खुसी लाग्यो है यसमा।
मलाई यस्तै अचार मनपर्छ।
कति मिठो लाग्यो मलाई त।
मिठो भयो।
यहाँ जसले बनाउनु भएको होइन, अब म चाहिँ खुसी लाग्यो।
मलाई पनि दुई बाटा बनाइदिइराख्नु, म पनि आउँछु लिनलाई।
बाहिर दाजुलाई चाहिँ मैले पकाएको काउली मिठो लाग्यो अरे, काउली मिठो लाग्यो अरे
दिनु र चटनी चाहिँ एक नम्बर, कति मिठो छ हेर्नुहोस् त।
है। भ्लग हेर्नुहुन्छ नि, जलपाईको बनाइराख्नु भन्नु न।
त्यही त, लप्सी र जलपाईको एक एक बट्टा मलाई पनि बनाइदिनु, म पनि आउँछु लिन।
1 किलो पनि पाइन्छ, यो आधा किलो पनि पाइन्छ।
एक कान्छीलाई म पठाउँछु लिनलाई। जहिले तैँले बनाउनुहुन्छ नि अचार त होइन, हामीलाई नि
अँ बनाइराख्नुहुन्छ। अकबरेको, जलपाईको, मेलको पनि बनाउनुहुन्छ।
त्यो
अकबर खान्न
अलिक अमिलो।
मेल कस्तो हुन्छ मेलको? मैले पनि मेलको चाहिँ खाएको छुइनँ।
मेरो पनि
मेल त झन् राम्रो हुन्छ नि।
मिठो हुन्छ
गुलो गुलो त्यो त
मेलको मेलको अँ।
मेल? मेल मेल मेलको पनि मिठो हुन्छ है।
यो लप्ची हो,
अँ लप्सी हो। बुवालाई खाना, मुवालाई खाना
अलिकति मलाई सब्जीहरू दिएन।
सब्जी।
अलिकति दिएन अचारसँग
मुवाले नि साथीहरू अघि मलाई भात नपका भन्नुहुँदै थियो पो त, अनि मैले चाहिँ मान्दैन भन्नु।
यो कति थियो भने अब म यसको खोलिदिन्छु कुरो।
अँ भन्नु त ड्याडी जहिले मलाई हेप्नुहुन्छ।
भातै खान्न भन्थे, अनि चटनी ल्याएर खाँदाखेरि किन थपे?
अँ
नखा नदे यसलाई भात, खाँदै खान्न भन्ने मान्छे।
अघि मलाई त्यसै भन्नुभयो मुवाले,
तर यसमा के छ भने नि, त्यो चटनी चाहिँ मिठो भएर खाएको होला होइन तिमीले पनि, त्यस्तै लाग्यो।
माम नपका भनेर। आथा मिठै छ, सबै थोक मिठो छ।
अब यति नै।
साह्रै राम्रो चटनी बनाउनु भएछ, उहाँलाई धन्यवाद।
हेर्नु मुवा, तपाईँले मलाई डबल भात पकाउने बनाउन आँट्नुभयो बुवालामा।
भात त होइन कि मलाई त्यो एउटा चटनी दिएन।
अच्छा
यो भिडियोमा हेर्दा हेर्दै पनि मलाई खाउँ खाउँ लाग्यो क्या, कति मिठो छ क्या छोरी।
हेर्नु त बुवालाई यो समेटिनु त बट्टा, म बिर्को खोल्छु।
ल
म त्यो बयान गरेर म सकेन कि मलाई मिठो लाग्यो।
सक्नु भएन यहाँ हेर्नु न यहाँ।
मिठो लाग्यो मलाई,
मैले त उहाँनिर चाख्न दिनुभएको थियो कि मुवा, चाख्न पनि थोरै हो त, 4-5 दाना एकैचोटि दिनुभएको थियो।
कति मिठो लाग्यो मलाई त।
अलिकति दियो त मलाई थोरै रस रस रस।
भर्खर पकाउनु भएको थियो कि रस ग्रेभी भर्खर पकाउनु भएको थियो, अनि तात तातै बट्टामा हालिदिनु भएको पो त।
ल।
बट्टा पक्रिँदैन भनेको पक्रिँदैन यतिको त भन्नुभयो, अनि बट्टामा भरेर अनि दिइहाल्नु भएको।
जस म चाहिँ
अचारको फ्यान बाहिर बोलाउँदै हुन्छ।
बाहिर बोलाउनु भयो।
ल हेर्नु साथीहरू, अचार त साँच्चै मिठो छ हौ।
लप्सीको अचारसँग त साथीहरू
निरुबी कस्तो लाग्यो तपाईँ पनि भनिदिनुहोस्।
एकदम मिठो बबाल।
होइन, साँच्चै भनेको साथीहरू, त्यो दिदीको तारिफ गरे होइन कि, अब राम्रो चिजलाई राम्रो पनि भन्नुपर्छ। दिदीको एकचोटि चेक गर्नलाई एउटा बट्टा पनि लिएर आयौँ, ओभर मिठो लाग्यो। अनि फेरि यो बट्टा लप्सीको पनि खट्टा मिठी हुन्छ नि, गुलियो गुलियो। मुवा भात नखाने भन्ने मान्छे त मुवाले कति खानुभयो अरे भात?
मुवाले दुईचोटि थपेर खानुभएको।
दुईचोटि।
मैले त भ्लगमै भनेको थिएँ त, मुवाले भात खान्न भनेर नपकाइ भन्नुभएको थियो, त्यही भएर भात कम पकाएको थियो लास्टमा थोरै थोरै भयो सबैजनालाई।
होइन मिठो,
रुबीलाई भात पुगेन भन्थ्यो, गन गन गर्दै थियो।
यस्तो दामी
रुबीलाई भात पुगेन अरे यहाँ।
बबाल क्या, अमिलो अमिलो पिरो पिरो।
पेटै भरेन।
फेरि यो दिदीले दामी अचार बनाउनु हुने रे है दिदीको।
कस्तो मिठो बनाउनु भएको नि, दुईजना भएर, दुईजना बुढाबुढी भएर बनाउनु न।
कस्तो दामी छ, मैले त्यहाँ भिडियोमा देखाइदिएको छु, त्यहाँ जानु।
त्यो अस्तिको बट्टा कति दिनमा सक्यो?
अनि फेरि त्यस्तो महँगो पनि छैन यो बट्टालाई, कति 300 कि 400, 300-400 रुपियाँ अमिलोलाई उयो हो।
3 दिनमै सक्यो। 400। खट्टी मिठीलाई 400, अमिलोलाई 300 अरे।
तपाईँलाई जुन मनपर्छ त्यहाँ छानी छानी लिएर आउनु। अब मेहनत गरे अनुसारकै 100-200 रुपियाँ त परि नै हाल्छ नि होइन। अब त्यो त अब अहिलेको समयमा आफूले पनि मेहनत गरेर खान सकिँदैन, अर्काले बनाएको पनि किन्न सकिँदैन भने जस्तो त कहाँ हुन्छ त। कमसेकम 300-400मा यतिको मिठोको मिठो चाहिँ हुनु पऱ्यो के, यस्तो दामी।
अघि त झन् तात तातै खाएको कि कस्तो मिठो भएको थियो।
अघि त तैँले बजाइस् नि होइन।
मलाई त तात तातै चाख्न दिनुभएको थियो, चाखे पनि बुढोले भिडियो पनि खिच्नु भएको थियो।
फेरि त्यो दिदीलाई मैले यही बनाउनु लगाएको थिएँ होइन अस्ति।
अस्ति हामीले जलपाईको ल्याएको थियौँ कि, अनि के भन्नुभयो भने अर्कोचोटि अमिलो मात्रै थियो नि त्यो लप्सीको, अनि अर्कोचोटि मलाई जलपाईको होइन लप्सीको चाहिँ खट्टी मिठी बनाइदिनु है भन्नुभएको थियो। अनि आज ठ्याक्कै बनाइसक्नु भएको रहेछ क्या लिन जाँदा।
ठ्याक्क बनाइदिँदै हुँदो रहेछ, ठ्याक्क हामी पनि पुग्यौँ।
ल बनाएको छ भन्नुभयो। अनि फेरि अझै कति मगाउनु भएको छ डेली?
भर्खर बनाएको भन्नु ड्याडीले अब एक एक किलोको दुईवटा भन्नु रहेछ, एउटा
खट्टी मिठी एउटा।
खट्टी मिठी अनि एउटा जलपाईको, दुइटै
त्यो पनि खट्टी?
दुइटैको खट्टी मिठी भन्नुभएछ।
साँच्चै भनेको के यो यहाँको यहाँ यो ठाउँमा गएर अचार किनेर खायो भने दमकबासीमा त सबले धेरै चाहिँ भन्दिनँ, एक एक बट्टा हुन त एक एक बट्टा ट्राई गर्नुभयो भने त्यो दिदीकामा जो पनि जान्छ,
जसले पनि खानुहुन्छ त्यहाँको
जसले पनि। अझै मलाई खोर्सानीको ल्याउनु मन छ त्यहाँबाट नि, खोर्सानीको पिरो दामी हुन्छ नि।
पुरानो सब्जी। अकबरको त डल्ले डल्ले हो, सिङ्गै सिङ्गै।
अँ भगुई कस्तो दामी हुन्छ अकबरेको।
मिठो भयो। भात चाहिँ को कसलाई पुगेन?
मलाई पुगेन
मलाई पनि पुगेन।
मलाई चाहिँ ठिकै भएछ। ल साथीहरू, अब खाना साना पनि खाइसक्यो। अब अचारले गर्दा अझै भात जान्थ्यो, तर भात बसाउने अवस्थामा आइपुग्यो, नखाने।
अनि छोडिदिए भयो, कहिले कहीँ त्यस्तै हो नि।
अब के बसाउने, अब बसाउँदा बसाउँदा फेरि भोक।
भोलि बिहान खाऊ बाबा। ल बाई बाई साथीहरू सबैजनालाई, गुड नाइट।
अँ भोलि होइन, अचारले रुचाएको क्या बाबा।
आज अचार पनि मिठो थियो अनि तरकारी पनि कस्तो मिठो भएको थियो बारीको भएर।
बारीको भएर दामी भयो।
यो अचार क्या ओभर साँच्चै यार, साह्रै मिठो बनाउनु भएछ यार।
खाऊ न बाबा खानु, थपिदिउँ एउटा। ए रुबीले दाइलाई दुईवटा दिएको हो?
यो
दुईवटा थियो।
अँ,
के भयो त दुइटा दुइटा?
अनि हामीलाई चाहिँ एक एकवटा मात्रै दिनुभयो कि तपाईँलाई दुईवटा दिनुभएछ?
त्यो बियो ऊ हो के, दुईवटा बिया आएको होला।
कस्तो दुइटा बिहा?
त्यो दाना, दुईवटा दाना आएको के।
दाना दुईवटा आएको कि दुइटै दिनुभएको?
होइन अचारै भयो।
हो
भयो त, अनि के भयो त दुइटा?
मेरोमा नि एउटा दाना आएको थियो अनि यो आएको।
हो,
तँलाई मन लाग्यो निकालेर खान।
होइन नखानु भयो, भोलि खानु भातसँग। कहाँ
तर यो हजुरको बिहा अर्कै हो रहेछ।
यो जलपाई परेछ।
उयो हेर्नु।
तँलाई उयो परेन सर, निकालेर खा नि त।
अब जलपाई र ऊ पकाउनु भएको हो, जलपाई पनि पर्यो होला नि त, एउटा एउटा त, एउटा एउटा त परिहाल्छ नि, मिसिन्छ नि त त्यो लप्सीमा।
ए जलपाई पनि पकाउनु भएको? ए अँ
मेरो दाना हेर्छु अघि मेरो चुच्चु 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 छ अस्तिको जस्तो, मेरोमा जलपाई परेछ।
मिठो।
ल बाई बाई साथीहरू।